सबैजनालाई नमस्कार। बारपाक गाउँ नेपालको गोर्खा जिल्लामा स्थित एक ऐतिहासिक र सांस्कृतिक दृष्टिकोणले महत्त्वपूर्ण स्थान राख्ने गाउँ हो। गोर्खा सहरबाट लगभग 65 किलोमिटर उत्तरमा अवस्थित छ। बारपाक गाउँ विशेष गरी नेपालको 2072 साल वैशाख 12 गतेको भूकम्पको केन्द्रबिन्दुका रूपमा परिचित छ। यो गाउँसम्म आउनको लागि बारपाक देखि बालुवा बजारसम्मको बाटोको अवस्था यो भिडियो मार्फत देखाउन गइरहेको छु। हजुरहरूले आखिरसम्म हेरिदिनु होला। र यसको अगाडि आइरहेछ लाप्राकमुख एउटा चोक। यो तलबाट आइरहेको बाटो चाहिँ गोर्खाबाट आउने बाटो, दाहिनेतिर चाहिँ बारपाक गाउँ जाने बाटो हो भने यो बायाँबाट जो कच्ची रोड छ यो लाप्राक जाने बाटो हो, जो कि बारपाकलाई गाउँलाई बाइपास गरेर लाप्राक जाने बाटो हो। यो चोकलाई लाप्राकमुख भनिन्छ गाउँलेहरूले। यसरी रारुङ खोलादेखि बारपाकसम्म बाटो पिच भइसकेको सम्पूर्ण, तर ठाउँ ठाउँमा पिच भइसकेर पनि यसरी भत्किसकेको अवस्था छ। यसलाई पनि मेन्टेनेन्स या बनाउने क्रम जारी छ। अब आउँदैछ अगाडि यो देखिरहेको पुल हो शङ्कर खोलाको पुल। यो शङ्कर खोला बारपाकको गाउँको बिचबाट बहने खोला हो र यस खोलालाई बारपाकले शङ्कर खोलाको नामबाट चिनिन्छ। जति पनि छ यो पारी चाहिँ तल त्यो डाँडा देख्यो भने तलबाट यहाँ माथिसम्म चाहिँ हाम्रो द्वारे खलकको पर्ने रहेछ। पहिला त भन्ने जिजु बाजेहरूदेखि नै यो चाहिँ पुरानो बारी हो है। यो चाहिँ यसरी गरेर यो माथिको पाखाबाट भन्नाले यो जति पनि रुख छ त्यो हो र यो बारी यसरी फैलिएको छ। आजभोलि एकदमै हेर्न लागिसकेको छ, हेर्न नै भुल्यो, किनभने गाडीबाट आउँदा स्वाट्ट जाने स्वाट्ट ऊ आउने गर्दाखेरि त्यति ऊ भएको छैन। त्यही कारणले यो चाहिँ ढलको सेकेट्याङ्गी खाने ठाउँमा बाटो आइपुग्दाखेरि मलाई पहिला सानो बालककालको एकदमै याद आयो।
यो चाहिँ यङ्कुमारी आमा।
पहिला
मैले गर्यो, अहिले त मैले छोडेर यङ्कुमारी आमाले गर्यो यो बारी। यो यङ्कुमारी आमाले छोडेपछि कसले गर्ने? बुहारीहरू त कोही गाउँको मान्छे नचिन्ने र आमा र शान्तिको आमा मरेपछि कसले गर्ने आउने बुहारीहरू यहाँ खिरी गरेर खाने बुहारीहरू त छँदै छैन।
मोटर बाटो बन्नुभन्दा पहिला बारपाक गाउँ हिँडेर जानुपर्ने थियो। यो चिङ्रा भिरको माथि यति ठुलो बारपाक गाउँ छ भनेर मानिसहरूले पत्याउने थिएन। बारपाक गाउँ पुगिसकेपछि नयाँ आउने मानिसहरू दङ्ग परेर हेरिने थियो। यसरी यो चिङ्रा भिरले बारपाक गाउँलाई लुकाएर राखेको थियो हिँडेर आउने मानिसलाई। ओ दाइ कने फे कने फे अँ थानेर अँ यो यो पहिला यो पुरा जङ्गल देखिरहेको चाहिँ खेतीपाती गर्थ्यो। आजभोलि भने यसलाई खेतीपाती गर्न छोडेर पुरा यस्तो जङ्गल भइसकेको छ, हेर्नु होला।
यो पारी देखिरहेको पुरा पोखरी गाउँ, कुल गाउँ। यो अगाडिको मुड जो छ, मुडको ठिक बायाँपट्टि निकै लामो र ठुलो भाँसिएको थियो र बस छिर्नलाई पनि निकै गाह्रो थियो भने अहिले भने निकै राम्रो दिवार लगाएर क्याबिन लगाएर बनाएको रहेछ। यो अगाडिको जग्गा जुन मान्छे बसिरहेको छ यो भने हाम्रो तीन दाजुभाइको एरियामा पर्छ। यो जो अगाडिको मुड छ यो मुड एकदमै जिरो मुड हो, किनभने यो मुड पहिला एकदमै दुई तरिका दुवै तर्फबाट चाहिँ ढलान गरेको थियो। एक साइडको ढलान पहिरो गएर तल गइसकेपछि यहाँ बस मुड्नलाई एकदम टायर जिरो लाइनमा ठुल्ठुलो गाडीहरू यस्तो जिरो लाइनमा मुडेर जानुपर्छ। एकदमै खतरनाक बाटो हो यो, मुड हो। यसरी यहाँ बाटो एकदमै डेन्जर छ। पारीको गाउँ घ्याचोक हो, धुवाँ आएर उडिरहेछ। यो तल जो देखिरहेको छ त्यो चाहिँ मान्द्रे गाउँ हो।
यहाँ अगाडि पिच गर्नलाई बाँकी रहेछ बाटो। अगाडि जो देखिरहेको दाहिनेपट्टिको बाटो जो छ त्यो बाटोबाट कोजे र तुमसिका जाने बाटो हो, अल्कङ तुमसिका जाने बाटो हो। यो अगाडिको गाउँ हो मान्द्रे गाउँ या मान्द्रेको गाउँको बजार। यसको पछाडि गाउँको बस्ती पर्दछ भने यसको ठिक मान्द्रे बजारको ठिक अगाडि ठुलो पहिरो गइरहने बाटो थियो। यो बाटोलाई अहिले चाहिँ एकदमै ढलान गरेर यस्तो राम्रो अवस्थामा बनाएको रहेछ। एकदमै राम्रो बाटो बनाएको छ अहिले ढलान गरेर। तपाईँहरू हेर्न सकिन्छ। यो चाहिँ अब पहिरो जान्न होला, बसिन्छ होला जस्तो लागिरहेछ। यसपालि मान्द्रेको यता ठिक अलिकति यतापट्टि चाहिँ नयाँ पिच रोड बनाएको हो। यो हेर्नुहोस्, अब यो पिच रोड यस्तो राम्रो तरिकाले बनाएको छ अहिले हाल। यो नयाँ पिच रोड हो। यो पिच रोड चाहिँ तल राङरुङ खोलासम्म बनाएको छ। यो बायाँतिरको बाटोबाट स्नान, घटे खोला, सिन्द्रा खोला, पोखरी, कुल्कङ, रन्चोक, क्योरा, सिम्बु, भण्डारी गाउँ, ठोडनेरी, खानचोक भन्ज्याङ हुँदै रातो माटी र सुलीकोटको मुनि जङ्गल हुँदै ग्याजी गाउँबाट बारपाक सुलीकोट गाउँपालिका पुग्ने कार्यालयको नयाँ बाटो हो यो। यसरी त्यो पर देखिरहेको बाटोबाट जान्छ नयाँ बाटो। यो हो स्नानको मुठ। यस्तो ठुलो मुठ छ यहाँ, यसलाई स्नानको मुठ भनिन्छ। यो बाटोलाई यसरी पिच गरिसकेको छ। धेरैजसो बाटो यस्तो कालो पत्थरी गरेर पिच गरेर चाहिँ सरर हिँड्न सकिन्छ। बाटोको कोही समस्या छैन। आउनुहोस्, बारपाक घुमेर जानुहोस् तपाईँहरू। सकभर मैले यो बाटोको अवस्थाको बारेमा तपाईहरुलाई भिडियो देखाउने कोसिस गरिरहेको छु। राङरुङदेखि माथि बारपाकसम्मको सम्पूर्ण पिच बाटो देखाउने कोसिस गरिरहेको छु। कुनै पनि बाटो नछोडिकन तपाईहरुले हेरिदिनु होला आखिरीसम्म। यो अलि बाटो बाँकी छ पिच हुनलाई, यो पनि एकदम तयारी हालतमा छ। यो अगाडिको जो बाटो छ, यो बाटो चाहिँ सबैभन्दा बारपाक जाने बाटोको सबैभन्दा नराम्रो मुख यो हो। पहिला चाहिँ एकदम साँघुरो थियो, अहिले चाहिँ यो माथिबाट पहिरो आइरहने थियो, तर यसलाई चाहिँ यति क्याबिन लगाएर यस्तो बलियो बनाएको छ अहिले। र मुड भने काफी ठुलो बनाएको छ। यहाँ चाहिँ एकदम बन्ने अवस्था बनाइरहेको छ। यो हेर्नुहोला, हेर्नुहोस् त, यो सबैभन्दा मुड यो ढुङ्गा थुपारिरहेसम्म बस जान्थ्यो, त्यहाँबाट बसलाई ब्रेक गरेर फेरि यता मुड्नु पर्थ्यो। अहिले भने व्यवस्था गरेर यो माथिको यो क्याबिन लगाएर यो माथिको पहिरोले माथिको रोडको मोड छुन गएको छ। तर अहिले चाहिँ यति ठुलो फराकिलो बनाएर क्याबिन लगाएर यस्तो बनाएको छ। हेर्नुहोस्, पहिला पहिला चाहिँ बसहरू आउँदाखेरि यो बस चाहिँ यता छेउमा लगेर यहाँ सानो मोड भएको कारणले छेउमा लाँदाखेरि यो जो छेउको तल छ यो पहिरो चाहिँ यस्तो तल हेर्दाखेरि तल दरौँदी देख्छ, तल दरौँदीको भिड। त्यही कारणले धेरै जसो मान्छे यो मोडमा डराउँथ्यो भने अहिले बन्ने क्रम जारी छ, एकदमै राम्रो बनिरहेछ। यो मोडमा तपाईँहरू डराउनु पर्दैन, अब आउनुहोस् आरामसँग। मोडलाई चाहिँ सिधै अहिले बस चाहिँ माथि लान सक्छ है। यसरी बसलाई माथि लान सकिन्छ। यसरी हेर्नुहोला, यो तल मुडेर आउने बाटो यो हो हैन। यसरी राम्रो बनाइसकेको छ। यो पारीको दरौँदी बिचमा पऱ्यो, यो बारी त्यो गाउँहरू यसरी माथि न्याउली कराइरहेको छ। यो अगाडि मुडको उकालोमा धेरै मानिसले दुःख पाए। तलबाट बस, जीप, लोड गाडीहरू माथि चढ्न नसकेर कुनै मान्छे त यहीँ झरेर खुट्टाले हिँड्नुसम्म परेको थियो भने अहिले भने यो उकालोलाई ढलान गरेर राम्रो बनाएको रहेछ। यो सबै बाटो पिच भइसकेको छ भने यो अगाडि अलिकति पिच हुन बाँकी रहेछ, तर यो पनि एकदम तयारी हालतमा राखेको छ। कालो अलकत्रा हाल्नु मात्रै बाँकी रहेछ। अहिले भने हामी जैसी चौताराको मुनि आइसकेका छौँ। अहिले हामी जैसी चौताराको मुनिको बाटो यसरी हिँडिरहेको छ। यो तल देखिरहेको खोला हो राङरुङ खोला। यो खोलामा पानीको बहाव भने बर्खामा ठुलो र हिउँद लागेपछि सानो हुँदै सुक्दै जान्छ। अहिले सुकेको त छैन, तर खोला अलि सानो हुन्छ। अहिले हामी राङरुङ खोला नजिकै झरिसकेका छौँ। यो अगाडिको मोड जो देखिरहेको छ राङरुङदेखि बारपाक जाने बाटोको पहिलो मोड हो। यसरी हामी राङरुङको खोलैमा अहिले झरिसकेका छौँ र अगाडि जो अलि देखिरहेको छ त्यो हो राङरुङको पुल र यो राङरुङको पुल चाहिँ 52 मिटरको रहेछ। यही राङरुङको पुलदेखि जो दाहिनेतिर कच्ची बाटो गएको छ त्यो बाटो भने हाइड्रो पावर जाने बाटो हो। यो हाइड्रो पावरको साथमा यो बाटो पाउखोला र दन्सिरा, चिसाङ र तुमसिगा जाने बाटो यहीँबाट जान्छ। यसरी हामी यो दाहिनेबाट हाइड्रो पावर जाने बाटो हो भने अगाडि हामी यो पुल पार गर्दैछौँ र अहिले भने हामी राङरुङ खोला पार गरेर राङरुङ भट्टी या होटेलमा हामी बाटो हिँडिरहेछौँ। यो अगाडिको मोडमा बारपाकबाट फर्किने क्रममा 5 साल पहिले लमजुङको शिक्षकहरूको जीप एक्सिडेन्ट भएर दरन्दीमा खसेको थियो र यसरी तपाईँहरू पनि आउँदा जाँदा यो मोडमा ख्याल गर्नुहोला। कुनै ठाउँ ठाउँमा यसरी बाटो बिग्रेको छ। सुतीको झरनाको उकालो पहिले बाटो खराब थियो, अहिले भने यस्तै ढलान गरेर यस्तो मजबुत राम्रो बाटो बनाइराखेको छ। हेर्नुहोला, यसरी एकदमै राम्रो बाटो बनिसकेको छ। र सुदीको झरना भने बर्खामा ठुलो हुन्छ भने हिउँदमा यस्तो सानो देखिन्छ। यो सुदीको झरना हो, हेर्नुहोला। र यसरी बर्खाको टाइममा चाहिँ निकै ठुलो हेर्न लायकको हुन्छ। कुनै कुनै ठाउँमा यसरी तयारी हालतमा पिचको लागि काम भइरहेको छ। यो एरिया पनि पिचको लागि काम भइरहेको छ। यो पहिरोको एरिया हो। यहाँ चाहिँ म अगाडि एक्लै हिँडेँ। अहिले बाटो अलि नराम्रो भएर म एक्लै हिँड्नु परिरहेको छ भने यो पहिरो एरियामा 2072 सालमा भूकम्प जाँदा ठुलो सुक्खा पहिरो गएको थियो रे। जुन पहिरोबाट बाटोमा हिँडिरहेको धन्नै 10 जना मान्छे पुरेको थियो, जुन मानिसहरू अहिलेसम्म निकाल्न पाएको छैन, निकालेको छैन। यो हो बालुवा बजार। यो बजारमा आजभोलि त्यति मान्छेको चहलपहल छैन। किन भन्दाखेरि तलबाट आउने बस, माथिबाट जाने बसहरू यहाँ रोक्दैन, नरोकिकन जाने र माथि जाने र तल जाने हुनाले यहाँ मान्छेको चहलपहल त्यति हुँदैन। यहीँको बासिन्दा चढ्ने र झर्ने हुनाले एकदमै मानिसको चहलपहल कम देखिन्छ। यो चाहिँ बालुवाको सिमजुङ खोलाको पुल हो। यसरी सिमजुङ खोलाको पुल पार गर्दैछौँ हामी। र यो पर्यो सिमचुङको खोलाको पुल।